यहाँ त्यसमा आसीन धरान बीपी कोइराला विज्ञान स्वास्थ्य विज्ञान प्रतिष्ठानका श्री उपकुलपतिज्यू र श्रम संस्कृति पार्टीका नगर अध्यक्षज्यू यहाँ लगायत विभिन्न पदाधिकारीज्यूहरू हुनुहुन्छ। र आज चाहिँ हामी श्रम संस्कृति पार्टीको तर्फबाट ध्यानाकर्षण सम्बन्धमा पत्र लिएर हाम्रो उपकुलपतिज्यूकोमा हामी आएका छौँ र म सरसर्ती यो पत्र वाचन गरेर सुनाउन चाहन्छु। श्री उपकुलपतिज्यू, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान सुनसरी, विषय ध्यानाकर्षण सम्बन्धमा। महोदय, उपरोक्त सम्बन्धमा यस धरान उपमहानगरपालिका वडा नम्बर 1 स्थित हाल यस धरान उपमहानगरपालिकाको माताहतमा रहेको आधारभूत स्वास्थ्य चौकी रहेको भवन तथा जग्गा एसबिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको नाममा विगतमा मन्त्री परिषद स्तरीय निर्णय गरी बीपीको नाममा नामसारी गरिएको सर्वविदित नै छ। तसर्थ हाल यस धरान उपमहानगरपालिका अन्तर्गत अनिवार्य रूपमा एक नगर अस्पताल बनाउनु पर्ने स्वास्थ्य मन्त्रालय नीति अनुरूप धरानमा जग्गा प्राप्त हुन नसकेको जटिलतालाई मध्यनजर गर्दै हाल यस प्रतिष्ठानको उक्त धरान वडा नम्बर 1 स्थित रहेको जग्गा क्षेत्रफल सुविधा तथा सम्पूर्ण आम धराने जनताको माग बमोजिम उपयुक्त हुने भएकोले उक्त जग्गा यस धरान उपमहानगरपालिकालाई पुनः प्राप्तिका लागि नगर अस्पताल बनाउन सम्बन्धित मन्त्रालयमा आवश्यक सहजीकरणका लागि पहल गरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ भनेर चाहिँ हामीले ध्यानाकर्षण पत्र लिएर आएको छौँ। र यो ध्यानाकर्षण पत्र दिनुहुनका लागि चाहिँ श्रम संस्कृति पार्टीका अध्यक्ष लगायत हाम्रो टिम अगाडि आइदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। र उपाध्यक्षज्यू पनि अगाडि आइदिनु हुन अनुरोध गर्दछु। र सकेसम्म सबैजना यो
अध्यक्ष उपाध्यक्षले भइहाल्यो।
म यतापट्टिको है,
हुन्छ हुन्छ, अनि तपाईँले चिन्नु
तपाईँ यतापट्टि जानुहोस्
सचिव तिनजना।
हुन्छ।
यता
र केही शब्द राखिदिनु हुनको लागि श्रम संस्कृति पार्टीका नगर अध्यक्ष श्री दिनेश भान तराईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
बस्नुभयो हुन्छ नि, होइन?
हजुर हजुर हुन्छ, नमस्कार।
बस्नुभयो हुन्छ होला, बस्नुहुन्छ नि।
केही कुराहरू यहाँहरू समक्ष म वाचन गरेर आदरणीय हाम्रो भिसी सर, उपस्थित सम्पूर्ण हाम्रो श्रम संस्कृतिबाट पाल्नुभएका पदाधिकारीज्यूहरू र पत्रकार साथीहरू, आज हामीले यो धरानको हाम्रो जो हस्पिटल छ, माथि हाम्रो पुरानो हस्पिटल थियो, त्यो चाहिँ हामीले विगत धेरै वर्ष पहिलादेखि हामीले यो हस्पिटलको जग्गामा चाहिँ हाम्रो चाहिँ प्रथम उपचारको लागि हामीलाई यो चाहिन्छ, नगर अस्पताल बनाउनुपर्छ भन्ने कुराहरू आम नगरवासीमा आइरहँदाखेरि हामीले यो हाम्रो हस्पिटलको जग्गा चाहिँ हामीले सुनेअनुसार चाहिँ बीपीलाई चाहिँ बीपीको नाममा गइसकेको छ भन्ने कुराहरू यथाकथा हामीले सामाजिक सञ्जाल हुँदो र हामीले नीतिगत कार्यालयमा नगरमा गएर बुझ्दा पनि त्यो कुराहरू यथार्थ सत्य रहेको कारणले गर्दाखेरि अब अहिले हामीले प्रथम उपचारको लागि हामीले त्यो नगर अस्पताल बनाउनु पर्ने भन्ने कुरो अति आवश्यक चाहिँ हाम्रो बीपी प्रतिष्ठानकै भिजनमा रहेको कारणले गर्दा हामीलाई अहिले जग्गा अरू ठाउँ कहीँ उपलब्ध नभएको कारणले गर्दाखेरि त्यो विगतमा हाम्रो पुरानो जुन जग्गा थियो त्यही जग्गालाई चाहिँ हामीले हाम्रो हस्पिटल बीपीले हाम्रो नाममा चाहिँ फेरि ब्याक गरिदिनु भए राम्रो हुन्थ्यो भन्ने कुरा सबै आम नगरवासीको रहेको कारणले गर्दाखेरि यहाँ आज हामी यहाँ हाम्रो भिसी सरप्रति यो अनुरोध गर्दै हामीले यो एउटा प्रतिवेदन बुझाएको छौँ। यसप्रति हाम्रो भिसी सरको चाहिँ ध्यान आकर्षण रहोस् भन्न हामी चाहन्छौँ र यो हामी सबै धरानेको माग नै हो, यो सामूहिक माग रहेको कारणले गर्दा हजुरप्रति हामीले यो एउटा हजुर मागपत्र बुझाएका छौँ। यति मैले अब भन्न चाहेँ।
ठिक छ, धन्यवाद। म केही कुरा राखौँ।
हजुर
अब अरू आजसम्मको अगाडिको भिसी र ममा फरक के छ भने म चाहिँ स्थानीय हो।
हजुर
त्यसकारण मलाई एउटा के थाहा छ भने अरूहरूलाई चाहिँ यहाँ काम गर्दाखेरि जुन बाध्यता थियो त्योभन्दा धेरै बाध्यता ममा छ, मलाई छ।
म अगाडि आउनेहरूलाई त्यो के कति बाध्यता थियो त्यो पनि थाहा छैन, तर म चाहिँ स्थानीय भएको हुनाले चाहिँ मैले स्थानीयको हितमा काम गर्नु मेरो चाहिँ एकदम बाध्यता हो। त्यसमा म यताउति गर्नै सक्दिनँ, कमसेकम मेरो ब्रह्मले भ्याएसम्म म दायाँ बायाँ गर्न सक्दिनँ। एक नम्बर कुरा चाहिँ के छ भने धरानलाई एउटा नगर अस्पताल चाहिएकै हो, त्यसमा कुनै दुई विधा छैन। त्यसपछि के भयो भने अब 2074तिर जब यो मन्त्री परिषदले त्यो जग्गा बीपीको नाममा राख्यो, त्यसपछि आजसम्म त्यो जग्गाको सदुपयोग भएको छैन भन्ने कुरा चाहिँ त्यो मलाई पनि त्यसको हेक्का छ होइन। र प्रतिष्ठानले पनि अहिलेसम्म चुप लाएर बसेकै थियो र जनता पनि चुप लाएर बसेकै थियो। जनता कहिले जाग्यो? जब आजसम्म प्रथम सेवा केन्द्र बीपी रह्यो तबसम्म जनतालाई खासै आवश्यकता परेन। जब बिमा बोर्डले अब यो रिफरल केयर सेन्टर हो, यसमा चाहिँ प्रथम सेन्टर हुँदैन भनेर भनिसकेपछि अब हामी सबैको त्यो टाउको दुखाइ भयो, किनकि हाम्रो पनि टाउको दुखाइ भयो त्यो। किन हामी आफै पनि यहाँ देखाउनु पर्दाखेरि अहिले के छ भने यो प्रथम सेन्टर केन्द्र होइन नि, अहिले मै बिरामी भएँ भने सबभन्दा पहिला उनीहरूले के भनेको छ, प्रथम सेवा केन्द्र जानु भनेको छ। यो त टर्सरी भयो, यो त मैले नै मेरो उपचार गर्न पाउने भएँ यहाँ। त्यस कारण त्यो अलिकति अप्ठ्यारो खालको स्थिति छ। अब म उपकुलपति भएको 8 महिना कट्यो। मेरो चाहिँ इन्ट्रेस्ट के थियो भने यहाँ धरानमा एउटा बीपीले नै एउटा अस्पताल खोल्ने कि भन्ने मेरो सोच थियो। अब मलाई चाहिँ एउटा तनाव चाहिँ के थियो भने यो जग्गा कसको नाममा रहन्छ भनेर तान्दा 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 गर्दाखेरि लगभग कहिले 1 वर्षको, 2 वर्षको, 3 वर्षको तनावमा खिचातानीमा धेरै समय नष्ट हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। मलाई चाहिँ त्यो सब समयमा चाहिँ मिलेर गयो भने बरु अस्पतालै बन्थ्यो कि जस्तो मेरो मनमा थियो। र धरानवासीलाई चाहिँ कसको मातहतमा भएको अस्पताल चाहिन्छ भन्दा पनि एउटा स्तरीय अस्पताल चाहिन्छ भन्ने नै प्राथमिकता हुनुपर्ने हो जस्तो मेरो फिल होइन, मेरो विचार हो त्यो। अनि घोबारलाई पनि के छ भने सबै बिरामी यहाँ आयो भने यो यहाँ जो साँच्चै बिरामी छ उनीहरूलाई त त्यो भिडमा त गाह्रो भएको छ नि त। त्यसकारण एउटा मेरो इच्छा चाहिँ के हो भने छाँट्न खोजेको मैले, सामान्य बिरामी त्यहाँ गइदिउन्, अनि सिकिस्त बिरामी यता आयो भने सिकिस्त बिरामीलाई त अन्नेसरी भिडभाडमा त त्यो ठेलम ठेल्न पर्नु परेन नि त भन्ने सोच राखेर मेरो चाहिँ इच्छा के थियो भने त्यहाँ चाहिँ एउटा अस्पताल बनाऊँ। त्यो चाहिँ अस्पताल चाहिँ अब मेरो सोच त के थियो भने बीपीको नाम भएको हुनाले बीपीको अस्पताल, बीपीको नगर स्तरीय अस्पताल, जसमा चाहिँ ओपिडी, यो रेडियोलोजीमा एक्सरे र भिडियो एक्सरे अनि ल्याब यति र सामान्य एउटा इमर्जेन्सी त्यो सेवा त्यहाँ दिने, त्यहाँ नहुने सेवालाई चाहिँ यता रिफर गर्ने भनेर मेरो मनमा एउटा थियो। अब नगर अस्पताल भनेर जुन हामी भन्छौँ त्यो वास्तवमा नगरपालिका अथवा उपनगरपालिकाको नै जिम्मा हो त्यो। मेरो बुझाइ के थियो भने जबसम्म हामी नगरपालिकाको नगर अस्पताल बन्दैन तबसम्म त्यसलाई पनि हामी नगर अस्पतालको रूपमा प्रयोग गर्न सक्छौँ। तर कालान्तरमा नगरपालिकाले एउटा जग्गा त पहिचान गर्नै पर्ने हुन्छ र बिस्तारै पहिलो वर्ष जग्गा पहिचान गर्ला, बारगेर गर्ला, अर्को साल जग खन्लान्, अर्को साल बिल्डिङको सुरुवात गर्लान् र कालान्तरमा चाहिँ धरान दुईवटा अस्पताल हुन्छ भनेर म सोचेको, एउटा चाहिँ नगरपालिकाले चलाएको नगर अस्पताल, एउटा चाहिँ बीपीले चलाएको नगर अस्पताल। धरानमा दुईवटा अस्पताल भयो भने धरानको बासीलाई त के अन्याय त भएको छैन, राम्रै हो। दुईवटा अस्पतालबिच एक किसिमको कम्पिटिसन भयो भने त पनि राम्रै हो, धरानकै मान्छेले सुविधा पाउँछन् भन्ने मेरो विचार हो होइन। त्यो नभएको खण्डमा पनि अप्सनहरू छ। अप्सनहरू के छ भने जस्तै अस्तिको पल्ट यहाँ स्वास्थ्य मन्त्री आउनुभएको थियो, त्यतिखेर चाहिँ त्यही ग्रुपको मान्छेहरू थियो जसले चाहिँ यो जग्गा चाहिन्छ नगरपालिका फर्काऊ भन्ने मान्छेहरू पनि त्यतिखेर उहाँहरूको बोली अलिकति के फरक भएको थियो भने होइन हामीलाई त सेवा चाहियो, त्यो बीपीले चलाएको अस्पतालको सेवा हो कि नगरपालिका चलाएको सेवा होइन, हामीलाई सेवा चाहिँ चाहियो भन्नुभएको थियो। त्यसमा त के शङ्का छैन नि त, सेवा चाहिएको हो नि। एउटा गर्नु के सकिन्छ भने त्यो जग्गा बीपीको नाम स्वामित्वमा राखेर पनि अस्पताल बनाउन सकिन्छ। नगरपालिकाको त्यो दायित्व हो नै, नगरपालिका जिम्मेवार हो नै, उसले अलिकति लगानी गर्नु पऱ्यो। मेरो सोच एउटा के थियो भने स्थानीय लेभलमा पनि अलिकति चन्दा उठाउँ, प्रदेश सरकार छ विराटनगरमा उसले पनि पैसा हाल्नु पऱ्यो, सङ्घीय सरकारले पनि पैसा हाल्नु पऱ्यो। हाल्दै गएपछि हामी यताउति नलडिकन फटाफट बिल्डिङ बनाउन थाल्यौँ भने यो लगभग 6 महिनासम्ममा हाम्रो काम सुरु राम्रोसँग भइसक्छ, डिपिआर बनेर भवन निर्माण गर्न सकिन्छ र 2 वर्ष या बढीमा 3 वर्षमा भवन तयार हुन्छ भन्ने मेरो बुझाइ। तबसम्म चाहिँ बिपी नै यो प्रथम सेवा बन्द, जबसम्म त्यो बिल्डिङ बन्दैन तबसम्म बिपीलाई नै यसलाई प्रथम सेवा बन्द गराउने, के अरे सेवा रूपमा युज गर्ने। अब अस्पताल बन्नु मात्रै जरुरी छैन, बनेर मात्रै हुँदैन। अस्पतालमा बिल्डिङ बनेर चलाउने कसले? त्यो चलाउने त डाक्टर त हामीसँग छ नि त। फेरि नेपालमा लगभग 100वटा भन्दा यस्तो नगरपालिका रहेछ जहाँ चाहिँ उनीहरूले अस्पताल बनाउनै सकेको छैन, धरान जस्तै होइन। ती सबै वास्तवमा भन्ने हो भने जनताहरू ठगिएका हुन् नि त, जानेर होस् नजानेर ठगिएका हुन् तिनीहरूले, किनभने धरानको जनता अथवा त्यो त्यहाँको जनताले सुविधा त पाएनन्। त्यसकारण हामीले चाहिँ हेर्ने हो भने हाम्रा जनता नठगिन् भन्ने हो भने चाँडोभन्दा चाँडो अस्पताल बनाउनु जरुरी भयो। मलाई चाहिँ के लाग्छ भने त्यो बिपीको नाममा अस्पताल भए पनि हामीसँग म्यान पावरको समस्या रहेन, अनि त्यसमा धेरै खर्च हुन्छ। खर्च चाहिँ नगरपालिकाले हामीलाई सहयोग गरिदियोस्, किनभने नगरपालिकाको नेपाल सरकारको के नीति छ भने यो यो दबाई चाहिँ नगरपालिकाले निःशुल्क दिनुपर्छ भन्ने छ, त्यो चाहिँ उनीहरूले उपलब्ध गराइदियोस् होइन। म्यान पावरको चाहिँ हामीसँग चाहिँ म्यान पावरको कमी छैन नभने पनि जस हामी उपाय गर्न सक्छौँ, त्यहाँ त्यो रोटेसन गरेर लान सक्छौँ। त्यस कारण सञ्चालन गर्नलाई चाहिँ जति बिपीलाई सजिलो हुन्छ नगरपालिका सजिलो हुँदैन। त्यस कारण मलाई चाहिँ के लाग्छ भने हामी नयाँ सोचमा कसरी जाउँ भने त्यो कसले चलाउने भन्नेतिर नगइकन सञ्चालन त्यो बनाउनु त जाउँ। बनाउँदाखेरि चाहिँ फेरि मेरो सोच के थियो भने सबभन्दा पहिला ट्रान्सपेरेन्ट हुनु पऱ्यो काम होइन। त्यसको लागि चाहिँ के छ भने बिपीको प्रतिनिधि, नगरपालिकाको प्रतिनिधि, राजनीतिक दलको प्रतिनिधि, यहाँ धरानको केही अभियन्ताहरू छन्, नागरिक समाजको छन्, तिनीहरू राखेर 8-10 जनाको एउटा समिति बनाउँछ, जसले चाहिँ त्यहाँ अहिले भइरहेको त्यहाँ मान्छेहरू बसिरहेको छन् उनीहरूलाई पनि व्यवस्थापन गर्नु पऱ्यो। त्यसपछि डिपिआर तयार गर्नु पऱ्यो। डिपिआर तयार गर्ने क्रममा चाहिँ अस्पताल बनाउने मान्छेहरूसँग समन्वय गर्नु पऱ्यो र हामी आफै डाक्टर भएको हुनाले हामीसँग पनि इन्ट्रेक्सन गर्नु पऱ्यो। र डिजाइन फाइनल भइसकेपछि चाहिँ पैसा पनि यता के अरे चन्दा पनि उठाउनु सुरु गर्ने, नगरपालिकाले पनि अलिकति पैसा सुरुमा हालिहाल्नु पऱ्यो काम सुरु गर्नलाई, स्वास्थ्य प्रदेश सरकारले पनि हाल्नु पऱ्यो, केन्द्रले पनि हाल्नु पऱ्यो, गरेर सुरु गरिहालौँ। हामी चाहिँ अरू तनावमा अरू यो के भन्छ यो खिचोलोमा किचोलोमा नपरौँ भन्ने चाहिँ मेरो चाहिँ अनुरोध हो। तपाईँहरूलाई पनि यो कुरामा ठिकै लाग्यो भने चाहिँ हामी मलाई लाग्छ सहयोग गर्नुभयो भने हामी अगाडि बढ्न सक्छौँ। अब होइन सरकारले चाहिँ निर्णय गरेर क्याबिनेट निर्णय गरेर होइन यो बिपीलाई दिनु मिल्दैन, हामी यसलाई नगरपालिका फर्काइदिन्छौँ भन्यो भने त्यसमा हामी ओके फेरि, किनभने त्यसो त्यो त हाम्रो निर्णय भएन नि त, सरकारले गरेको निर्णय त हामीले नमान्ने त हाम्रो कुरै आएन। तर खालि फरक के छ भने हाम्रो अधिकारमा छैन यो। जस्तै म आज उपकुलपति यो जग्गा लानुहोस् भने म किन दिन सक्दिनँ भने यो मेरो व्यक्तिगत सम्पत्ति होइन, होइन, अनि त्यो अधिकारै मसँग छैन। त्यस कारण त्यो कारणले चाहिँ मलाई जति पनि मान्छेले जग्गा त फर्काऊ भन्दाखेरि फर्काउनलाई त मेरो पैतृक सम्पत्ति हुनु पऱ्यो नि। म त यहाँ त यो यहाँको बिपीको सम्पत्ति जोगाउनु पो आएको त, बाँड्नु आएको होइन। एक त बाँड्नु खोज्दा पनि बाँड्नु सक्दिनँ, त्यो मेरो अधिकारले दिँदैन। तर यदि सरकारले निर्णय गर्यो होइन ठिक छ यो जग्गा चाहिँ नगरपालिकाकै अन्डरमा हुनुपर्छ भनेर निर्णय गर्यो भने हामी चाहिँ त्यसलाई सरकारको निर्णय भनेर एकदम खुसी खुसी मान्नेछौँ र त्यसको बावजुद पनि हामीले के सहयोग गर्नुपर्छ भने हामी सहयोग गर्न तयार छौँ। तर मुख्य कुरा के छ भने धरानलाई एउटा नगर अस्पताल चाँडोभन्दा चाँडो बन्नु पर्यो। त्यसमा हाम्रो जे जस्तो सहयोग चाहिन्छ त्यसमा हामी एकदम तयार छौँ।
भनेपछि क्याबिनेटले त फेरि बिपीसँग समन्वय त गर्ला नि सर, फेरि होइन एकपल्ट के गर्ने यस्तो यस्तो गर्दैछौँ हामीहरू, बिपीको राय के छ भनेर फेरि सोध्ला नि। त्यति बेला सकारात्मक रूपले तपाईँहरू प्रस्तुति हुनुहुन्छ भन्ने बारेमा चाहिँ धराने जनता ढुक्क हुँदा हुन्छ सर?
यस्तो छ, जसरी मैले धरानको मान्छेहरूलाई जवाब दिनुपर्ने हुन्छ त्यस्तै बिपीभित्रको मान्छेलाई पनि जवाब दिनुपर्ने हुन्छ।
हजुर हजुर।
हो, किनभने अब म त अहिले व्यक्ति एक एउटा व्यक्ति होइन, म त अब यो संस्था लिइरहेको छु। मलाई अप्ठ्यारो एउटा कुरा के छ भने यहाँको भित्रको शिक्षक र कर्मचारीहरूले त्यसो सोद्धा तपाईँ के जवाब दिनुहुन्छ भने मैले चाहिँ होइन लगिदिए हुन्थ्यो चाहिँ भन्नु सक्छु सक्दिनँ। तपाईँहरूमध्ये जो कोही पनि यो कुर्सीमा बस्दाखेरि लगिदिए हुन्थ्यो भनेर भन्नु मिल्छ मिल्दैन?
हजुर
सक्नुहुन्न नि त, सक्नुहुन्न नि, होइन, सकिँदैन, कोही पनि सक्दैन।
हजुर हजुर, सकिन्छ।
यहाँ जो यहाँ बसे पनि उसले के भन्छन् भने होइन हजुर, हजुरहरूले निर्णय गरेर लानुभयो भने त त्यसमा हामी विरोध छैन, तर हाम्रो सोच चाहिँ के हो भने बिपीले एउटा नगर स्तरीय अस्पताल चाहिँ बनाउन सोचिरहेको छौँ भनेर यति मात्रै भन्छु म। त्यसपछि उहाँहरूले जे निर्णय गर्नुहुन्छ त्यो चाहिँ म एकदम सिरोपर, किनभने त्यो सरकारकै म एउटा सानो अंश हो, सरकारले निर्णय गरेको मैले नमान्ने कुरै आउँदैन।
हजुर,
मैले चाहिँ यसलाई यसरी नै बुझाएँ। मैले
सरकारले निर्णय गरिसकिसकेपछि त बिपीले
मान्नु बाहेक त अरू बाटै छैन नि।
मान्नु त पर्यो। अनि डाक्टर साहब यो त
तपाईँहरू त मान्नु त हुन्छ नि।
मान्छु मान्छु, नमान्ने छु कि छैन नि।
त्यही त डाक्टर साहब यो नि
एउटा
हजुर,
गतपल्ट पनि त्यहाँ निकै नै लामो छलफल बहस भएको होइन। तपाईँको यो चाहिँ साझेदारी जस्तो भनौँ न एक किसिमको स्थानीय सरकार र बिपीको होइन सर, कन्सेप्ट त्यही त हो नि लगभग साझेदारी जस्तो भनौँ न। त्यहाँबाट चाहिँ प्रथम सेवा चाहिँ बिमितहरूको चाहिँ त्यहाँबाट सुरु गर्ने, यो किसिमले मानवीय स्रोतदेखि लिएर टुल्सहरू के केहरू चाहिने उपकरणहरू चाहिँ बिपीले उपलब्ध गराउने भन्ने किसिमको एक किसिमको चाहिँ सहमति भएको भनौँ न, थियो भनौँ न। यो चाहिँ अहिले स्थानीय सरकारले नमानिराखेको अवस्था हो कि के हो? यो जग्गाको फन्डा निकालेकै छ होइन। सरले अहिले भन्नुभएको कन्सेप्ट र पोहोर गत साल भएको कन्सेप्ट एउटै आइरहेको छ अहिलेसम्म। यो चाहिँ अहिले ठ्याक्कै चाहिँ अहिले स्थानीय सरकारसँग तपाईँले पहल गरेर के गरिराख्नु भएको छ होइन?
यो यस्तो छ अलिअलि यसलाई यसो गर्छु म, अलिक बुझाउनु ट्राई गर्छु, म फेरि बुझाउनु ट्राई गर्छु। सुरुमा जब म यहाँ आएँ प्रतिष्ठानमा एज भिसी आएँ, त्यो बेला र त्यो बेलाभन्दा अगाडि चाहिँ के थियो भने अरू कुरा हामी के जान्दैनौँ, त्यो जग्गा नगरपालिकाको नाममा फर्किनु पऱ्यो मात्रै सुनेको थिएँ मैले। त्यो मोबाइलहरू साइलेन्ट राख्नु राम्रो सजिलो हुन्छ होला होइन। अरू कुरा हामी जान्दैनौँ, जग्गा चाहिँ नगरपालिकामा फर्किनु पऱ्यो भन्ने एक थरी थियो। त्यो भएको हुनाले के भयो भने मैले त त्यस्तो अवस्थामा नगरपालिका के अरे त्यो जग्गामा मैले चाहिँ घर बनाउनु त बिल्डिङ बनाउनु त मैले सोचै नराख्नु सकिनँ, किनभने त्यो त कुरै उल्टो भयो। त्यसपछि कुरेर बसेँ, कुरेर बसेपछि समय बित्यो, हाम्रो मेयर साहब सांसद बन्नुभयो। त्यसपछि नयाँ मेयर आए, नयाँ डेपुटी मेयर अब मेयरको रूपमा काम गर्दै हुनुहुन्छ। उहाँले पनि एकपल्ट फेरि मलाई सोध्नु आउनुभयो, यो जग्गा तपाईँले दिन सक्नुहुन्न भनेर। मैले भने तपाईँलाई पनि थाहा छ जग्गा मेरो व्यक्तिगत सम्पत्ति नभएको कारणले म दिन सक्दिनँ, तर नगरपालिकाले चाहिँ के अरे के भन्छ क्याबिनेटले निर्णय गर्यो भने चाहिँ अब हामी स्वीकार हुन्छ भने। त्यति भन्दा भन्दै अस्ति हाम्रो स्वास्थ्य मन्त्री आउनु हुँदाखेरि यही कुराको लागि फेरि एउटा विज्ञप्ति दिनलाई मान्छेहरू आएका थिए। त्यसमा चाहिँ अहिलेको पार्टीको मान्छेहरू पनि लागेका थियौँ समन्वय गर्नलाई। अनि त्यतिखेर नयाँ सोच आयो। नयाँ सोच के आयो भने होइन, बिपीले चलाउने कि नगरपालिका चलाउनेसँग हामीलाई के सरोकार, हामीलाई त अस्पताल पो चाहियो त भन्ने सोच पहिलोपल्ट आएको थियो होइन। र म पनि त्यतिखेर के सोचेँ भने ठिक छ त, जग्गा बिपीकै नाममा रहन्छ, अस्पताल बन्छ, त्यो अस्पताल एज सच चाहिँ बिपीकै रहन्छ, नगरपालिकाले सपोर्ट गरिरहन्छ, त्यसलाई नै हामी प्रथम सेवा केन्द्रको बिन्दु बनाऊँ होइन। अब एउटा कुरा के थियो भने त्यहाँ उसमा के अरे त्यो मन्त्रालयमा एकछिन है, मन्त्रालयमा कुरा के थियो भने बिपीको अस्पतालमा कसरी प्रथम सेवा केन्द्र हुन्छ भन्ने कुरा भएको थियो। तर त्यो चाहिँ के छ भने देश हाम्रै हो, त्यो मिलाउन सकिन्छ। त्यहाँ कुरा त्यही भएको थियो, त्यसलाई कस्टमाइज गर्ने भन्छ। नगर अस्पताल बिपीको भए तापनि त्यहीँबाट चाहिँ रिफर भएपछि मात्रै बिपीमा हेर्नु पाउने भनेर बनाउन सकिन्छ र त्यसलाई त्यही अनुसारको सरकारले र नगरपालिकाले सपोर्ट गर्न सकिन्छ भन्ने भयो। त्यो हो भने चाहिँ हाम्रो एक किसिमको त्यो चाहिँ साझेदारी भयो। म चाहिँ भन्छु त्यो पनि नराम्रो आइडिया होइन होइन। त्यसमा एउटा इस्यु मात्रै छ, यो यसलाई ऊ भन्छ यो स्वामित्वकोमा चाहिँ कसको भनेर भन्दाखेरि चाहिँ अब हामीले के भन्छौँ त्यो चाहिँ म पनि अलिकति कन्फ्युज छु होइन। किनभने अस्पताल के जग्गा चाहिँ बिपीको, अस्पताल बन्यो सबैको उसमा के अरे सबैको लगानीमा होइन। अनि त्यसपछि यो कसको भन्दाखेरि चाहिँ के हो त्यो चाहिँ अलिकति त्यहाँ चाहिँ म भन्न अप्ठ्यारो हुने भयो होइन, त्यो चाहिँ अप्ठ्यारो हुने भयो।
ठ्याक्कै भन्न अप्ठ्यारो हुने हो।
अनि यी सब कुराहरू के छ भने जबसम्म मन मिल्छ त्यो कहिले समस्या बन्दैन होइन। तर मान्छे हौँ, यहाँ कोही पनि भगवान् छैनौँ, अनि कुन दिन के कुरा कसलाई के मन पर्दैन त्यहाँ अनि गिजलो हुन्छ भनेर चाहिँ म अलिकति चिन्तित छु। नत्र भने यो मिलेर जाने भनेको नि यो त एकदम आइडियल कुरा हो कि नगरपालिकाले सहयोग गर्ने, स्थानीयले सहयोग गर्ने, दुई तिनटै मतलब लेभलको सरकारले सहयोग गर्ने, जनता पनि इन्भल्भ हुने, बिपी इन्भल्भ हुने भनौँ भने त्यो चाहिँ एकदम राम्रो कुरा हो। मलाई लाग्छ त्यो चाहिँ मैले सोचेको चाहिँ त्यो चाहिँ गुड स्टार्ट हुनसक्छ। तर नगरपालिकाले कालान्तरमा हतार नभए पनि कालान्तरमा जस्तै एउटा जग्गा पहिचान गरोस् होइन, अलिक ठुलो जग्गा चाहिन्छ क्या, सानो जग्गाले हुँदैन, ठुलो जग्गा चाहिन्छ, राम्रो अस्पताल बनाउनलाई ठुलो जग्गा चाहिन्छ, जग्गा पहिचान गरोस्, त्यो बरु स्टेप बाई स्टेप हुन्छ कि छैन। पहिलो वर्ष जग्गा पहिचान गरोस्, बारगेर गरोस्, अर्को साल त्यसको ल्यान्डस्केप मिलाओस्, त्यसपछि डिपिआर तयार गर्छन्, गरेर 4, 5, 6 वर्ष लगाएर बनाओस् न, केही छैन। त्यो बिचमा त्यो अस्पताल छँदैछ नि होइन, त्यो नहुँदा पो एकदमै हतार भयो त भन्ने चाहिँ मेरो बुझाइ हो। त्यसकारण यहाँहरूले चाहिँ यति मैले भनेपछि के बुझ्नुभयो होला भने यो मान्छे सकारात्मक छ भनेर मेसेज गयो कि भन्ने चाहिँ म सोच्दछु। किनभने मैले भनेको के भन्छ, सबभन्दा पहिला नगर अस्पताल धरानलाई यथाशीघ्र चाहिएकै छ र विवादको कारणले हाम्रो काम ढिलो नहोस् भन्ने चाहिँ मेरो एकदम फोकस हो।
विक्रम सर, जस्तै यहाँले भन्न खोज्नु भएको चाहिँ अझै क्लियर चाहिँ मलाई के गर्न
होइन, यो
हजुर भनिदिनुहोस्।
खोज्न चाहेँ भने, जस्तै अहिले जुन नगर अस्पताल बन्नुपर्छ बिपीको जग्गा भनेर भनेको जुन पुरानो अस्पताल छ, त्यहीँबाट नगरपालिकाले नगर अस्पताल सञ्चालन गरे पनि कुनै फरक परेन भन्न खोज्नु भयो भने
यस्तो हुन्छ, नगरपालिकाले जुन आफ्नो नगरपालिकाको जुन जिम्मेवारीवाला नगर अस्पताल छ त्यो चाहिँ बिपीको जग्गामा बनाउनु त उहाँलाई समस्या भयो नि त। त्यसकारण उहाँले जग्गा खोज्नुभएको हो नि होइन, कुरा त्यही हो नि त। नगरपालिकाले आफ्नो अस्पताल बनाउन चाहेका छन्, नगर अस्पताल जुन त्यो सबै नगरपालिकाको दायित्व हो। अब बिपीकै जग्गामा राखेर त बनाउँदाखेरि त समस्या किन पऱ्यो भन्दाखेरि त्यो जग्गा त उहाँहरूको भएन। अनि हामीले त्यसमा समस्या के भयो भने हामी पनि त अस्पताल बनाउन खोजिरहेको छौँ नि त, गर्दाखेरि त दुईवटा अस्पताल एउटै ठाउँमा त बन्दैन। त्यसकारण त्यहाँ यदि हाम्रो कुरा नमिल्ने बिन्दु भनेको त्यो हो होइन। केमा कुरा मिलेको छ भन्दाखेरि अस्पताल बनाउनुपर्छ भन्ने कुरामा दुइटै कन्भिन्स, नगरपालिका पनि कन्भिन्स, हामी पनि कन्भिन्स होइन। अनि बिपीको जग्गामा नगरपालिका अस्पताल बनाएपछि त्यो अस्पताल कसको भन्ने कुरा भयो फेरि
प्रश्न उठ्यो त्यहाँ।
होइन, त्यो भयो। त्यसकारण त्यहाँ चाहिँ अलिकति हाम्रो यो मतभेद हुनसक्छ होइन। त्यसकारण यस्तो मतभेद नहोस् भन्नुको लागि चाहिँ अहिले सोचेको चाहिँ के छ भने स्वामित्वको कुरा गर्दाखेरि चाहिँ त्यो बिपीकै होस् होइन, तर त्यसमा नगरपालिकाले अहिले सहयोग गर्छ। कहिलेसम्म सहयोग गर्छ? जबसम्म उसको आफ्नो अस्पताल बन्दैन। अनि आफ्नो अस्पताल बनेपछि ऊ आफै चलाउँछ, हामी आफै चलाउँछौँ भन्ने चाहिँ मेरो चाहिँ विचारमा त्यो चाहिँ मिडल पाथ जस्तो लाग्छ क्या, मध्यमार्गी होइन।
त्यो त समस्या हो।
त्यसले चाहिँ यो अहिले जुन खिचातानी लडाइँमा समय खेर फाल्नुभन्दा तुरन्तै, जस्तै आज हाम्रो कुरा मिल्यो भने भोलि नै एउटा कमिटी तयार गर्ने, कमिटीले हामीले काम दिने। ल यो कमिटीको काम भनेको मैले दिएको काम भनेको एउटा चाहिँ भएको मान्छेले व्यवस्थापन गर्नु पऱ्यो, त्यो कमिटीले चाहिँ इन्जिनियरसँग सल्लाह गरेर तुरन्तै एउटा डिपिआर तयार गर्नु पऱ्यो र अनि चन्दा उठाउनु सुरु गर्नु पऱ्यो र तुरुन्तै तुरुन्तै काम सुरु गर्नु पऱ्यो। म चाहिँ त्यो घरिघरि उसको उदाहरण दिन्छु कि आस्था सुधार केन्द्र त्यो चाहिँ चन्दाले बनेको, त्यसमा चाहिँ मेरो बुझाइ के छ भने एकदम सफा भयो भन्ने मेरो बुझाइ छ कि त्यहाँ कसैले पनि पैसा यताउति हिँडामिना पनि गरेनन् भन्ने मेरो बुझाइ छ। अनि मैले खोजेको चाहिँ त्यही हो। त्यही भएर कतै पनि हिँडा नगरिकन बन्यो भने राम्रो। अनि अर्को कुरा चाहिँ के छ भने त्यो घरिघरि मान्छेले सपिङ कम्प्लेक्सको कुरा उठाए, त्यहाँ दोकानहरू बनाउने अनि त्यसमध्ये एक दुई तला चाहिँ अस्पताल बनाउने भन्ने कुरा उठाए होइन। त्यो कुरा चाहिँ मनमा नआएको होइन, तर त्यो गर्दाखेरि चाहिँ अस्पताल राम्रो नबन्ने रहेछ। त्यस कारण त्यो अरू केही नसोच्ने, सिधा धरानलाई एउटा सुन्दर राम्रो अस्पतालमा मात्रै फोकस गर्नु, ताकि हाम्रा छोरा नातिहरूले पनि ओहो बाबुबाजेले चाहिँ राम्रो अस्पताल छोडेर गएछन् भन्ने होस्, न कि त्यो एउटा सपिङ कम्प्लेक्स जस्तो देखिने त्यहाँ एउटा कुना छिडीमा एउटा अस्पताल भएको जस्तो नदेखोस् होइन। अनि त्यो 1 बिघा 6 कट्ठा रहेछ, फर्केर जाँदाखेरि धेरै ठुलो जग्गा त होइन, तर पनि त्यो नगर अस्पतालको लागि राम्रो जग्गा हो, त्यो एकदम राम्रो जग्गा हो। त्यस कारण त्यसको सदुपयोग भयो भने ठ्याक्कै सेन्टरमा छ, धरानको वासीहरूलाई चाहिँ ठुलो एउटा सुविधा हुन्छ भन्ने कुरामा शङ्का छैन। म चाहिँ एकदम पोजिटिभ छु यो कुरामा कि। फेरि मलाई चाहिँ मेरो एउटा स्वार्थको कुरा गर्ने हो भने चाहिँ के छ भने मेरो भिसी सकिँदा सकिँदै जाँदाखेरि चाहिँ मान्छेले है यसले चाहिँ एउटा नगर अस्पताल बनायो भनेर भनिदिए हुन्थ्यो होइन। भोलि भिसी सकेपछि बाटो हिँड्दाखेरि पनि मान्छेले अलिकति इज्जतले हेरिदिउन् भन्ने हिसाबले चाहिँ मेरो त्यो स्वार्थ चाहिँ मेरो छ। त्यस कारण त्यो आफै म अस्पताल बनाउन चाहेको चाहिँ मेरो स्वार्थ त्यो हो। त्यो आज त्यो पनि मैले खोलिदिएँ मेरो स्वार्थ।
समग्रमा क्याबिनेटले निर्णय गर्यो भने जुन पहिला चाहिँ के थियो भन्दाखेरि सर आउनुभन्दा अगाडि त्यस फेरि सर्वोच्च जाने भन्ने कुरा पनि थियो होइन बिपीले। भनेपछि अबकोमा चाहिँ धेरै लचिलोपना हामीले बुझ्यौँ, धेरै लचिलोपना बुझ्यौँ होइन।
हामी सबै जाँदैनौँ, ठिक छ ल।
त्यो यो त्यसले गर्दाखेरि सर सकारात्मक हुनुहुन्छ भन्ने कुरा बुझियो। र यता नगर अध्यक्षज्यू हाम्रो मानेज्यूसँग के कुराकानी भएको छ अलिकति भन्ने कुराहरू सूचना चाहिँ दिनुभएको छ भन्नुभएको थियो। त्यो यहाँ भन्न मिल्छ भने यो सम्मको पनि यस्तो हुँदैछ अरे भन्ने खालको भन्नुभयो भने सजिलो हुन्थ्यो कि अलिकति।
हजुर, यो चाहिँ अब हाम्रो माननीयज्यूले चाहिँ त्यहाँ भिसी सरलाई भेटेर यो आधिकारिक रूपमा तपाईँहरूले त्यो पेपर बुझाउनु होला, त्यहाँ बुझाउनुपर्छ। त्यहाँदेखि त्यो पेपर यता आएपछि हामी आधिकारिक रूपमा यहाँ मैले गर्ने कुराहरू गरिरहेको छु र उहाँ भिसी सरलाई यो बुझाइदिनु, बुझाएर उहाँले हामीले यता अगाडि ल्याउँछ। त्यो स्वास्थ्य मन्त्रालयसँग उहाँहरूको कुरा भइसकेको छ र यसलाई चाहिँ छिटो बनाउनुपर्छ भन्ने माननीयज्यूको चाहिँ एउटा हामीलाई सजेस्ट गर्नुभएको छ र आम धरानी जनताको लागि उहाँले यो कुरा सोचिरहनु भएको छ र यो चाहिँ अब भिसी सरले यो कुरा चाहिँ अगाडि अलिकति फरवर्ड गरिदिनु पऱ्यो। त्यहाँदेखि उहाँहरूले सबै कुरो सर र भिसी सरको कुरा हुन्छ।
भनेपछि तपाईँहरूको कम्युनिकेसन अनुसारले यो कुरा चाहिँ अब क्याबिनेटमा जाँदैछ, तर यहाँ चाहिँ जानकारी जस्तै भनौँ न यस्तो यस्तो हुँदैछ भन्ने कुरा होला।
हजुर हजुर,
यो त मानेसँग नि कुराकानी हाम्रो सरको दास साहबको पनि कुराकानी भयो होला सायद होइन, सेन्टिमेन्टहरू केही होला अब होइन, उहाँले अब खोल्न चाहनु भएन होला।
भिसी सरको हजुर, उहाँको तर्फबाट गर्ने काम अगाडि हजुर हजुर हजुर
होइन, यस्तो हुन्छ, अब यस्तो हुन्छ।
हाम्रोबाट आउने प्रश्न यति नै होला अरू उहाँहरू। हजुर,
मेरो चाहिँ अघि मैले मेरो स्वार्थ भनिदिइहालेँ होइन, मेरो स्वार्थ पनि त्यहाँबाट अस्पताल बनाउने छ होइन। र मलाई फेरि एउटा कन्फिडेन्स के छ भने नगरपालिकाले बनाएको अस्पतालमा नगरपालिकाले चलाउनु जति सहिलो हुन्छ त्योभन्दा हामीलाई कमसेकम दोब्बर सहिलो हुन्छ, किनभने हाम्रो विषय हो त्यो,
किनभने छ
हो हो हो।
हाम्रो क्षेत्रको कुरा हो त्यो होइन। अनि त्यसले गर्दाखेरि फेरि सुविधा पाउने को भन्दाखेरि त जनता हो नि त होइन।
हजुर हो हजुर
धराने
एउटा कुरा हामीले फेरि बुझ्नुपर्ने के छ भने जुन अस्पताल राम्रोसँग चलेछ त्यसको सुविधा सेवा राम्रो हुन्छ कि अलिक अप्ठ्यारो चलेसँग चलेको अस्पतालको सेवा राम्रो हुन्छ, त्यो पनि एउटा विषय हो होइन।
हजुर
यसमा प्लस फेरि सर पछि त गुण र दोष हुन्छ नि, गुण र दोष हुन्छ नि, जुन बिचकोबाट यसरी गऱ्यो यताको जग्गा उताबाट लगानी गर्ने यसरी बनाउने भनियो, स्वामित्व कसको रहने भन्ने कुरामा स्वामित्वसँगै फेरि गुण र दोष पनि आउँछन्।
हजुर
भोलि त्यहाँनिर भोलि तोडफोड होला के होला, फल्ना मऱ्यो माऱ्यो भन्ने होला होइन।
हजुर
त्यसमा चाहिँ फेरि को अगाडि बढ्ने त त्यसको सेफ्टीको लागि फेरि होइन, यता त चुप हुँदाखेरि भनेको फेरि अप्ठ्यारो पनि हुनसक्ला होइन, यो पनि होला। त्यस मेरो मनको कुरा भनेको सर
होइन ठिक छ। तर मैले चाहिँ हिजो अस्ति मैले यही भनेको थिएँ, अब त्यो सायद मैले मेरो कुरा बदलिनु मिल्दैन। मैले के भनेको थिएँ भने क्याबिनेटले निर्णय गरेर लग्यो भने त्यसमा अब हामी केही भन्दैनौँ।
आपत्ति छैन, यो पोजिटिभ
यो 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 पोजिटिभ कुरा हो कि यो चाहिँ यसलाई चाहिँ हामीले मान्नुपर्छ, यो चाहिँ मान्नुपर्छ।
यो सकारात्मक कुरा हो कि सर। अब जस्तै यो अहिले चाहिँ सर के छ भने नि, यो अस्ति वैशाखदेखि चाहिँ बिमा प्रथम सेवा बिन्दुको कुरा उठिरहँदा पहिला पनि एउटा चाहिँ यसलाई यहीँ प्रथम बिन्दु बनाएर चाहिँ धरानवासीले सेवा लिइरहेका थिए। धेरैलाई चाहिँ के चासो र चिन्ता छ भने बिमा चल्दैछ कि छैन बिपीमा भन्नुहुन्छ, के भन्नुहुन्छ अहिले चाहिँ?
ए होइन, यस्तो छ, अहिले चाहिँ उनीहरू दुई तिन दिनमा थपिँदै रहेछन्, त्यो थप्न नै पर्छ, त्यो नथपेको हुँदैन त, कहाँ जाने त जनता जनता।
हजुर,
कहाँ जाने खर्च छैन।
त्यस कारण त्यो अहिले थपेको छैन। अहिले उनीहरूले असार मसान्त बनाएको छ, असार
साह्रो
असार मसान्त त फेरि साउन भदौ असोज कार्तिकसम्म हुन्छ, फेरि 3-3 महिना हुँदै हुँदै।
मसान्त बनाएको छ, त्यो थप्दै त जान्छ। तर तपाईँहरूको लागि जानकारीको लागि चाहिँ एउटा कुरा है, फेरि
जानकारीको लागि चाहिँ असारसम्म थप्छ
बिमासँग हामीले लिनुपर्ने पैसा अहिले 87 करोड।
कति
ए त्यो प्राप्त भइसकेको छैन, 77 थियो अस्ति आउँदाखेरि,
नेपालमा वीरको रहेछ लगभग 60, टिचिङको रहेछ 40-45 होइन। अनि गङ्गालाल त छोडिनै दियो, अरू कुन कुन छोडिनै दियो होइन। नेपालमा सबभन्दा पैसा बढी लिनुपर्ने धरान रहेछ 87 करोड।
87
त्यो चाहिँ चैत मसान्त है, अब वैशाखमा कति पुग्छ।
अब फेरि बढ्दैछ।
अब यो 1 अरब पुगेपछि हामी के गर्ने होला, यहाँ चाहिँ आगो लाउनु पर्ने हो कि भनेर सोचिरहेको छौँ, के गर्ने अब?
यो चाहिँ केन्द्र सरकारले किन यसको बारेमा किन के सोचे, के भएको कारण?
अब 1 अरब परेपछि के गर्ने अब? होइन यस्तो होइन, सोच्नु त सोचेकै होला नि, तर कस्तो अप्ठ्यारो भएछ भने यो प्रिमियमबाट उठ्दो रहेछ लगभग 4 अरब, अनि उनीहरूको खर्च रहेछ लगभग ठ्याक्कै मलाई भन्नु सकिनँ, तर जस्तै 20, 22, 25 अरब त्यस्तो छ,
हजुर
जुन किसिमले व्यापार राम्रो भएन,
हुँदै भएन त्यो 4 अरबसँग
घाटामा
बिमाको
मेलै भएन
गयो,
व्यापार राम्रो भएन भन्दा
होइन।
घाटामा गयो भन्नुभयो।
भयो,
त्यसकारण के छ भने अब हामीले बुझेको कुरा के भने जब सिस्टम सफल नभएपछि सिस्टमलाई मोडिफाई गर्दै लानु पर्थ्यो होला, त्यो गर्यो कि गरेन मलाई थाहा भएन होइन। जस्तै 3500 रुपियाँ प्रिमियमले भ्याएन भने 5000 गर्ने कि, अब 1000 रुपियाँ 1 लाख रुपियाँ जुन
हजुर हो
दिने थियो
दिने थियो त्यसमा चाहिँ सुरुमा बिमितले चाहिँ एक पैसा पनि हाल्नु नपर्ने थियो कि उपचारमा भने 10% हाल्नुपर्ने हो कि, 10%ले भएन भने 20 गर्ने हो कि।
गरेको छ भने घटाएर अलिकति तलतिर लाने।
किनभने अहिले यहाँ यो अस्पतालमा अहिले 25% मान्छे जो घुमिरहेछ नि उनीहरू बिरामी होइन, उनीहरू त्यो पैसा सधाउन आएको, सघाउन आएको होइन।
सघाउनुलाई धेरैको बिमा चलाउन त भन्ने
अब यसमा सरले बोल्दा बोल्नु भने अनिवार्यता पनि गराउनु पर्थ्यो कि सर, सरकारले नि पोलिसी बनाएर यो इच्छाधीन भयो
होइन, सरकारले जस्तै
हो हो
नि त होइन, इच्छाधीन भएकोले गर्दाखेरि
सरकारी कर्मचारीहरू सबैलाई अनिवार्य होइन, र फोकटमा यो अस्पताल नजाने एउटा के सोच बनाउनुपर्छ क्या, पैसा सधाउन जाने सोच छ नि अहिले।
हो यो पनि हो
मेरो बिमा छँदैछ भन्नु,
मेरो बिमा छँदैछ भनेर अनि त्यहाँ ओपिडीमा हामीलाई टेस्ट गर्नु लाउँछ, अनि गरेन भने गाली गर्दै जान्छ नि।
यता रिएजेन्ट किन्नु पर्यो, यता।
उसलाई के भएको छैन है, उसलाई के भएको छैन, ऊ राम्रै बलियो छ होइन, होइन मेरो टेस्ट गरिदिन्छु भन्छ।
गरिदिनु पर्यो भन्नु।
तपाईँको अहिले तपाईँलाई के भएको छैन भन्नु होइन।